यी महाराज भरत बडा ज्ञानी पनि हुनुहुन्थ्यो, शक्तिशाली पनि हुनुहुन्थ्यो, शक्ति सम्पन्न पनि हुनुहुन्थ्यो। एक समयको कुरा हो, विचार गर्नुभएछ, संसार जित्यो पनि। त्योभन्दा पहिला यो हामी बसेको खण्डलाई अजनाभ खण्ड भनिन्थ्यो। अजनाभ खण्डलाई महाराज भरतले रक्षा गरेर पाल्नुभएका कारणले, रेखदेख गर्नुभएका कारणले यो क्षेत्रको नाम भरतवर्ष रहेको हो अथवा भारतवर्ष रहेको हो। त्यहाँभन्दा अगाडि अजनाभ खण्ड भनिन्थ्यो। अजदेखि नाभिका सम्बन्धका राजाहरूले राज्य गरिएको। सच्चिदानन्द भगवानको। एक दिनको कुरा हो, अब बुढेसकाल लाग्दै लाग्दै गए पछाडि मनुष्यलाई पनि वैराग्य आउँछ, हैन? वैराग्य कहिले आउँछ अरे? झगडा पर्या बेला त त्यो वैराग्यलाई मर्कट वैराग्य भनिन्छ, बाँदरको जस्तो। बाँदर उफ्रिँदा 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 गर्छ अरे, ओल्लो रुखदेखि पल्लो रुख, पल्लो रुखदेखि तल्लो रुख, अनि विचार गर्छ अरे अबदेखि चाहिँ उफ्रिन्न, म पटक्कै उफ्रिन्न, बस्छु भनेर एकछिन चाहिँ घोतिएर बस्छ अरे। फेरि एकछिनमा के लाग्छ? उफ्रिउँ उफ्रिउँ जस्तो लाग्छ। त्यसलाई के भनिन्छ? मर्कट वैराग्य। मर्कट भनेको बाँदरको वैराग्य। हाम्रो मन त्यस्तै हुन्छ, अबदेखि चाहिँ केही गर्दिन है भनेको। त्यो मर्कट वैराग्य हुँदा हुँदै आज परम वैराग्य भएछ। महाराज भरतलाई विचार गर्नुभयो, राज्य पनि गरिसके, छोराहरू पनि हुर्के भनेर आफ्ना पुत्रलाई आज राज्य सञ्चालन गर्न जिम्मा दिएर हिँड्नु भएछ। अब चटक्क परेर हिँड्दा त मान्छे पछि लागिहाल्छन् सबै है। अनि जानुभएछ गौशालामा गएर गाईको काम गर्ने, गाईका गौशालामा काम गर्ने एकजना सेवकको कपडालाई माग्नु भएछ र लगाएर हिँड्नु भएछ। किन त्यसो गर्नुभयो? एउटा कुरा हजुरलाई थाहा छ, हामीले लुगा कसका लागि लगाएको? आफ्नै लागि हो। गरगहना कसका लागि लगाएको? अर्कैका लागि। हजुर भन्नुला हुन्थ्यो अर्काका लागि भने 2.5 लाखको तोला पर्ने किन लाइन्थ्यो होइन? प्यारले भन्नुहोस् त राधे राधे भनेर। अब किन त भन्दाखेरि वस्त्र, लुगा, कपडा, गरगहना लाउन चाहिँ हाम्रा शरीरलाई लगाएको हो, तर देख्न चाहिँ अर्कैले देखोस् भनेर हो। नत्र हामीले लगाउने रात्रिमा सुत्दा लगाउने ड्रेसलाई नाइट ड्रेस भन्छ होइन? त्यो 1500 भन्दा मुनिका छन् सबैका, 1500 प्लसका छैनन्, खासै खासै छन् त। प्यारले भनिदिनुहोस् राधे राधे भनेर हो। अब राति सुत्दाखेरि हाम्रा चेलीहरू माताजीहरू फुल मेकअप गरेर कोही सुत्नुहुन्छ, गरगहना लाइलाई सुत्नुहुन्छ, कानको पनि जेठीदेखि जन्तरीसम्म लाएर सुत्नुहुन्छ र रानीहार मन्त्रीहार मन्त्रिणीहार लाउनुहुन्छ, चटक्क परेको सारी चोलो लाएर सुत्नुहुन्छ, क्रिम पाउडर लाउनुहुन्छ र किन नलाउनु भएको होला? राति सुत्दा लाउनुहुन्न, गएर पानीले मुख धोएर पखालेर गरगहनाहरूलाई सजिलो गरी राम्रा ठाउँमा सुरक्षित राखेर अनि शयन गर्नुहुन्छ। कहाँ जाँदा लाउने त? पार्टीमा जाँदा, फङ्सनमा जाँदा, पुराणमा जाँदा, बिहेमा जाँदा, व्रतबन्धमा जाँदा। किन? राम्रै लाउनु भएको रहेछ, मिठाई खानु भएको रहेछ, आफ्नो व्यक्तिगत स्तरलाई, आफ्नो क्यारेक्टरलाई राम्रै रूपमा राख्नु भएको रहेछ, राम्रै स्तरमा हुँदो रहेछ भनेर त्यो स्तर देखाउनका लागि वस्त्र कपडा लगाइएको हो। अनि हामीले जज गर्ने पनि, हामीले मूल्याङ्कन गर्ने पनि त्यही कपडालाई हो। अहिले कोही एउटा नचिनेको अपरिचित व्यक्ति हो, त्यहाँ गेटमा 7-8वटा काला झोला, कालो कमिज, कालो कुर्ता, कालो टोपी लाएर आयो भने को भन्छौँ हामी? योगी आएछन् भन्छौँ, योगी आएछन् भन्छौँ। 7-8वटा काला झोला भिरेर कालो कमिज लाएर, कालो सुरल, कालो टोपी लाएर आयो भने जोसुकै भए पनि हामी के भन्छौँ? जोगी आएछन् भन्छौँ। तिनै जोगी चाहिँ पल्ला घरमा गएर चटक्क परेको shirt pant tie coat suit, भातगाउँले टोपी कालो है, दुईटा खुकुरी क्रस भएको टोपी, कालो चस्मा लाएर टलक्क टल्किने पार्टी सुज लाएर त्यहाँ आयो भने हामी तिमीलाई जोगी आयो भन्छौँ त? सर के काम थियो होला भन्छौँ हो ती व्यक्तिलाई। अति नै सर पल्ला घरमा गए, यसो कोठामा पस्न मागे अनि एकजोर कुर्ता र सुरुवाल लगाए, एउटा टोपी लगाए, तिलक लगाएर त्यहाँ आयो भने हामी के भन्छौँ? गुरुजी कहाँबाट आउनुभयो, के काम थियो भन्छौँ कि भन्दैनौँ? तिनैलाई गुरुजी भन्यो। अब तिनै गुरुजी चाहिँ एक सामान्य प्रकारका वस्त्र कपडा लगाएर बसको स्टेरिङ समातेर बसेका छन् भने के भन्छौँ? ड्राइभर साहब भन्छौँ तिनीलाई। तिनै ड्राइभर साहब गएर अदालतमा कालो कोट, सेतो सर्ट, कालो प्यान्ट चट्ट लाएर बस्नुभएको छ भने हामी के भन्छौँ? श्रीमान भन्छौँ, वकिल साहब भन्छौँ। हो, बसेका छन् वकिलका कुर्सीमा।
चिनेको हुन्छ त सबै वकिललाई। हामीले वकिल नै हुन यकिन गरे हुन्छौँ र त्यहाँ गए पछाडि वकिल नै होला भनेर हामीले नमस्कार गरे जस्तै यो संसार भनेको वस्त्र कपडाद्वारा चिनिएको हुन्छ, चिनिन्छ। कहिलेसम्म त भन्दा जबसम्म परिचय हुँदैन, जबसम्म चिनिँदैन, जबसम्म आत्मा पहिचान प्राप्त हुँदैन, दुई आत्मा बीचको मिलन हुँदैन, भेटघाट चिन्जान हुँदैन भने बाहिरबाट हेर्ने भनेको संसारले वस्त्र कपडालाई हो, उसको बाहिरको लवजलाई हो। अब महाराज भरतलाई नचिन्ने संसारमा को थियो होला र? महाराज भरतले श्रीपेच लगाएर राजाकै वस्त्र लाएर हिँड्नु भएको थियो भने हिँड्न पाउनुहुन्न थियो। लावा लस्करका साथमा अरू मान्छे लाग्दथे हाम्रा राजा भनेर। त्यस कारणले गाईका गौशालामा जानुभयो र त्यो काम गर्ने सेवकका वस्त्रलाई लिएर हिँड्नुभयो। घाँस काट्न हिँडेको जस्तो एउटा नाम्लो पनि बोक्नु भएछ र हिँड्नुभयो, कसैलाई वास्ता भएन। यसो वरिपरिका दरबारभरिकाले त महाराज आज बौलाउनु भयो भन्ने होला, दरबारबाट निस्के पछाडि के चिन्नु र होइन, कहाँको घाँस काट्न हिँडेको रहेछ भन्ने वास्तै गरेनन्। यस्ता प्रकारले एकदा तु महानद्याम कृताभिषेक कहाँ आएर बस्नु भएछ त भन्दा पुलहाश्रमम पप्रवाजः, भारतवर्षको पुलह नाम गरेका ऋषिको आश्रम, जहाँ चाहिँ चक्र नाम गरेको नदी बग्दछिन्। चक्र नदी भन्दा कुन नदीलाई भनिन्छ भन्नुहुन्छ भने हाम्री काली गण्डकी जो छिन् नि, ती काली गण्डकी नदीलाई शास्त्रमा चक्र नदी भनिएको छ। जुन काली गण्डकीका शिलालाई हेर्ने हो भने, शिलाभित्र हेर्ने हो भने अत्यन्त गोलाइ परेका चक्रहरू हुन्छन्। त्यसकारण त हाम्रा कविहरू भन्नुहुन्छ, कालीका तटको ढुङ्गो देवता कहलाउँछ। देवता कहलिने संसारमा अरू कुनै पनि नदीमा नपाइने एकमात्र कृष्ण शालिग्राम हाम्री काली गण्डकी नदी नेपालको नदीमा प्राप्त हुन्छ। त्यो काली गण्डकी नदीका किनारमा पुलह नाम गरेका ऋषिका आश्रमका छेउमा अर्को एउटा झुपडी बनाएर जप गरेर बस्न लाग्नुभयो। को संसारका विजेता हुनुभएका चक्रवर्ती राजा भरत आज पुलह ऋषिका आश्रमका छेउमा झुपडी बनाएर सामान्य मनुष्यको भाँति बस्नु भएको छ। बिहानै उठ्नुहुन्थ्यो, नदीमा गएर स्नान गर्नुहुन्थ्यो अनि जल चढाउनुहुन्थ्यो सूर्यलाई। कसो भन्दै, एहि सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्य परमेश्वर गृहाणार्घ्य दिवाकर। हे हजार राशि हुनुभएका, हे सूर्य सहस्रांशु सहस्र राशिले हजारौं लाखौं राशिले युक्त हुनुभएका, तेजो राशि जगतपते तेजै तेजले भरिनुभएका, जगतका कारण जगतका नियन्ता जगतका साक्षी हे सूर्यनारायण हजुरलाई अर्घ्य चढाउँछु, अनुकम्पा गर्नु है भन्ने। अरे हामी सबैले गर्ने है, त्यो चाहिँ राजा भरतले मात्रै होइन। गर्नुहुन्छ हजुर, पानी चढाउनुहुन्छ सूर्यलाई, त्यत्तिकै चढाइदिनुहुन्छ कि भन्नुहुन्छ श्लोक पनि? कसो भन्ने अरे, एहि सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकर। लेखेर पनि लान सक्नुहुन्छ हजुरहरूले है। त्यसो भन्यो भने चाहिँ भगवान सूर्यको कृपा हुन्छ अरे। चढाउनुहुन्थ्यो भनिन्छ नि महाराज भरतले तुलसी पत्र र मञ्जरी काली गण्डकीमा लगाइदिँदाखेरि त्यहाँका शालिग्राम सर्र उठेर माथि आउनुहुन्थ्यो अरे, हातमा आउनुहुन्थ्यो अरे। त्यस्तो सत्यता थियो, त्यस्तो सात्विकता थियो त्यति बेलाका समयमा। अनि अहिले गाली गर्नुहुन्छ क्या, त्यति बेला त्यस्ता त्यस्ता राजा महाराजा थिए, त्यस्तो त्यस्तो कर्म जान्ने गुरुजनहरू थिए। अहिलेका त पहिला पहिला काली गण्डकीमा, अरुण नदीमा, तमोर नदीमा हाम्रो दिङलाका गुरु बालानन्द सडानन्द गुरु एउटा रुमाल राखेर अरुण तर्नुहुन्थ्यो अरे। अहिले के भन्छन्, लु तिमीहरू पनि त्यस्ता शक्ति भएका भए अहिलेका गुरुले के जानेका छन् र? सत्यता थियो हजुर, त्यति बेला सत्यता सकिसकेको थिएन। बाबालाई त भन्नुहुन्छ भन्ने मानसिकता छोराछोरीमा बढेको थिएन। आमाका आँखाबाट आएको आँसु आँसु होइन पानी हो भन्ने छोराछोरी थिएनन्। त्यति बेला आमालाई देवीको रूपमा मानिन्थ्यो, बाबालाई देवताको रूपमा मानिन्थ्यो। घरमा आएका अतिथि र पाहुनाहरू देवताका स्वरूपमा हुन्थे। अतिथि देवो भव भन्ने त्यति बेलाको समय थियो। आएदेखि welcome, गएदेखि भिडकम भन्ने समय थिएन। प्यारले भन्यो नि त राधे राधे भनेर हो। WELCOME welcome भनेको आइहाल्नेका लागि मात्रै welcome, जानेका लागि भिडकम। त्यही हो, हजुरले के सिक्नुभयो, मैले चाहिँ त्यही जाने हो। अब त्यो welcome पनि छैन। अहिले त बडे मानको घर बनाएका छौँ, बडे मानको गेट बनाएका छौँ, बाहिरपट्टि गेटमा लेखिदिएका छौँ के, कुकुरदेखि सावधान, डेन्जर फर डग्स। भित्र कुकुर छ भने त ठिकै हो हजुर, त्यही कुकुरदेखि बाहिर हिँड्ने मान्छे सावधान भएर हिँड्छ। बेल बजाउनु तपाईँ कुकुर समात्नु ल भन्नुभयो भने चार तला माथिबाट त्यो घरका व्यक्तिले के भन्छन् थाहा छ? गुरुजी आउनु आउनु, न कुकुर सुकुर केही छैन, चिनेको पनि आउँछ, जानेको पनि आउँछ, बुझ्ने पनि आउँछ, नबुझ्ने पनि आउँछ, दिक्क लाउँछन्। त्यति गर्दैपछि कोही भित्र पस्दैन भनेर लेखेको। ठिक छ, हजुरले त दिक्कलाई नाश गर्नका लागि लेख्नुभयो, तर अर्थ के लागु व्यवहार के हो त भन्दाखेरि त्यो बाहिर बाटामा हिँड्ने प्रत्येक मान्छेले हजुरसँग घरसँग सम्बन्धित होस्, भित्र पस्ने होस् वा नपस्ने होस्, जोसुकै पनि हजुरका घरका अगाडिका बाटाबाट हिँड्दा त्यो गेटमा कुकुरको फोटो देखेर र त्यहाँ लेखेको कुकुरदेखि सावधान भन्ने शब्दलाई पढ्दै हिँड्छ कि हिँड्दैन? दिनभरिमा 108 जना मान्छे त हिँड्दा हुन्, हिँड्दैनन् र? 108 पटक के जपिदिए? यहाँभित्र चाहिँ को बस्छ? कुकुरै बस्छ। 108 पटक जप्यो। त्यस कारणले आज हाम्रो मती पनि हुँदो हुँदो लागेको हो। बोल्दा साह्रै विचार गरेर बोल्नुपर्छ अरे। कुनै पनि कुरा छैन भन्नु हुँदैन संसारमा। छैन भन्नु भने नि भएको पनि हुँदैन। कहिले? 108 पटक पुगे पछाडि। लाखका गड्डी राखेको छ दराजमा, नराखेको होइन। अस्ति 50,000 मात्रै दिएको, 50 ताल आफू माग्ने भएर उठाउन जानु पर्यो। अब त्यसलाई दिने त त्यसलाई छैन भन्नु परेन। अब के गर्ने त्यस्तामा भन्दा सहजताका लागि के भनिदिने? रहेन रहेछ भन्ने, रहेन रहेछ, भए नछ, पुगे नछ भन्ने। अन्तिममा चाहिँ के भन्ने? छ भने दराजमा छ नि त। छैन भन भने त छैन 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 भन्दै 108 पटक भनेका दिन त्यो कि लगेर डाक्टरलाई थपक्क बुझाउनु पर्छ। न देवाय न विप्राय न बन्धुभ्य न चात्मने कृपणस्य धनं याति वह्नि तस्कर पार्थिवै। जसले आफू खाँदैन लाउँदैन पनि, अरूलाई दिँदैन पनि, दान पुण्य पनि गर्दैन भने त्यस्ता कृपण भनेका लोभीको धन वन्नी तस्कर पार्थिवै, कि तस्करले लान्छन् कि आगोले खाइदिन्छ कि जमिनमा धमिरो माटो लागेर जान्छ। त्यसकारण अब छ भनौँ, दिएपछि लगे पछाडि आफू झन् भिखारी हुनुपर्छ। कसरी? मेरो कहिले दिनुहुन्छ भनेको तेरो खाइदिन्छु जस्तो लाग्छ भन्छ। प्यारले भनिन्छ राधे राधे भनेर। तिर्दैन जस्तो लाग्छ, एक दुई दिन गर्दैछु नि भन। एक दुई दिन कहिले आउने हो थाहा छैन, के छ म त अलिअलि हुन्थ्यो भने अभर परेर आएको भन्नुपर्छ उसलाई, हो कि होइन? जसलाई ऋण दिएको छ, समय त्यस्तो आयो भने अब त्यसलाई के भनिदिने? अब हुँदा त चलाएकै हो, यसपालि चाहिँ पुगेन छ, रहेन रहेछ, कसो गरौँ भनिदिने। रहेन भनेको त्यसले सुन्छ, रहेछ भनेको परमात्माले सुन्नुहुन्छ, हजुरका घरको सम्पत्ति स्थिर हुन्छ। त्यसकारणले रहेन छ छैन भनेर कहिले नभन्ने। छैन भन्नुपर्ने बाध्यात्मक अवस्था आयो भने मान्छेलाई ढाँटे पनि भगवानलाई नढाँट्नु होला। हजुरका भित्र भगवान बस्नु भएको छ। हजुरका भित्र भगवान हुनुहुन्न थियो भने हजुर हिँड्नु हुनै थियो, खान सक्नुहुन्न थियो, बोल्न सक्नुहुन्न थियो, खेल्न सक्नुहुन्न थियो, चल्न सक्नुहुन्न थियो। त्यसकारण संसारलाई ढाँटे तापनि आफ्ना भित्रका रामलाई नढाँट्नु होला। पुराण पुरुषोत्तम भगवानको प्रसङ्ग आयो। अब हामी किन चाहिँ घट्दै घट्दै गयौँ त भन्दाखेरि गायत्री मन्त्रको जप गर्नुहुन्थ्यो महाराज भरत। गायत्री मन्त्रका शक्तिको कथा श्रवण गराउने हो भने सज्जन, भरे बेलुकाको 5 बजीसम्म गायत्रीको महात्म्य मात्रै भन्यो भने पनि पुग्छ। तर मैले गायत्री महात्म्य मात्रै भनेर भएको छैन, कथा धेरै अगाडिसम्म लानुपर्नेछ। यति बुझौँ, गायत्री मन्त्र भनेको अग्निको स्वरूप हो। अग्निको काम हो पचाउने, राम्रोलाई पनि पचाइदिन्छन्, नराम्रालाई पनि पचाइदिन्छन्। अग्नि सर्वभक्षी हुताश भनिएको छ। अब गायत्री मन्त्रको शक्ति यस्तो हुन्छ, हामीले खाएको अन्नदेखि लिएर हामीले गरेका कर्म, शुभ अशुभ सबै कर्महरूलाई पचाउन सक्ने सामर्थ्य गायत्री मन्त्रमा हुन्छ। हामी गुरुहरूको, ब्राह्मणहरूको र ब्रह्म तेजलाई प्राप्त गरेर आफ्ना कुलका रीति संस्कार अनुसार हेरेका सबै ब्रह्म मानिन्छ। ब्राह्मणका कुलमा बाहुनका घरमा जन्मेका मात्रै बाहुन होइनन्। प्यारले भनिदिनु त राधे राधे भनेर। ब्राह्मण र बाहुन भन्ने शब्द अलग अलग हो है, व्यासमा बसेर जातीयताको कथा भन्नु हुँदैन, त्यही भएर बा होइनन् पनि भन्न थालेका छन् हो। जसले आफ्ना कुलको रीति थिति संस्कार संस्कृति मानेको छ, समाज संस्कार र शास्त्रका विधिहरूलाई लिएर अगाडि बढेको छ भने त्यो ब्रह्म हो। ब्रह्म जानाति इति ब्राह्मण, अथवा म मान्छे हुँ भनेर मान्छेले गर्ने मात्रै व्यवहार जसले गर्छ भने त्यो ब्रह्म हो। अब मान्छे भएर असुरको कर्म गर्छ, राक्षसको कर्म गर्छ भने त्यो मान्छे ब्रह्म बन्न सकेन।
तिनै हुन्, बाहुन हुन् कि डाउन हुन्, जे जे हुन् तिनै हुन्। पुराण पुरुषोत्तम भगवानको गायत्री मन्त्रले लिएको दान पचाउने कर्म गर्दछ, गायत्री मन्त्रले पढेको पाठ बढाउने कर्म गर्दछ, गायत्री मन्त्रले गरेका तपस्याहरूलाई पूर्ण गर्ने शक्ति गायत्री मन्त्रको छ। त्यसकारण हामी जनाइ लाउनेले, यज्ञोपवीत धारण गर्नेले दिनको 108 पटक गायत्री जप्नै पर्छ। सकिँदैन भने 54, त्यो पनि सकिँदैन भने 27, त्यति पनि नसके 11 पटक गायत्री जपिएन भने त हामीले खाएको खाना पनि नि बेकारमा गाईले घाँस खाए जस्तै हो। भक्तवत्सल भगवानको। अब त्यो रुमालमा चढेर बालानन्द सडानन्द गुरु तर्नुहुन्थ्यो, अहिलेका ब्राह्मण तर्न सक्दैनन्। किन भन्दा हामीले आगो निभायौँ सजन। गायत्री नाम गरेको आगो नि अलिअलि कतै कतै मात्रै छ, नभए हामीले निभाइसक्यौँ। गायत्री मन्त्रको जप गरेर तुलसीका पत्र छोडिदिँदाखेरि महाराज भरतले त्यो कालीगण्डकी नदीमा शालिग्राम माथि आउँथे। त्यसलाई हामीले कसले चाहिँ थापना गरेर राख्यौँ त? महाराज भरतको ज्ञानलाई, महाराज भरतकामा भएका ती प्रभावलाई, पराक्रमलाई हामी धारण गरेर राख्नै सकेनौँ। समय हुँदै हुँदै हाम्रा हजुरबाले बुबालाई गायत्री मन्त्रको दान दिनुभयो, बुबाले हामीलाई दिँदै दिँदै आउनुभयो। अब अहिले समय कस्तो आयो त भन्दा गुरुजी मेरा छोराको व्रतबन्ध गर्नुपर्नेछ भनेर बाबा आउनुहुन्छ। अनि लौ न त भनेर उहाँ गयो। नान्दीमुखी श्राद्ध हजुरबाले गरिदिइहाल्नुहुन्छ, बाबाको काम पनि पर्दैन। अब छोराका व्रतबन्धका दिनमा लो आउनु न त बाबा पनि बसौँ, जनै कहिले फेरेको भनेर जनै फेरिदिने बेलामा बाबाका घाँटीमा जनै हुँदैन। हुन्छ त? प्यारले भनिदिनुहोस् राधे राधे भनेर। अब जनै नलाउने मान्छेले गायत्री मन्त्र जपो होला त? जप्छ होला त? जसले जनाइ नै लाएको छैन भने त्यो मान्छेले गायत्री जप्छ होला त? त आफूले गायत्री नाम गरेको आगो निभाइसक्यो, अब त्यसले छोरालाई के दिनु, नातिलाई के दिनु, पनातिलाई के दिनु? त्यस कारणले गर्दाखेरि यो गायत्री मन्त्रको जो सूर्यबाट प्राप्त भएको तेज आफ्ना वंशका परम्पराबाट आउँदै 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 थियो, त्यसलाई हामीले बीचमा काटिदियौँ। मेन पावरबाट आएको जुन मुख्य बिजुलीको स्रोत भएर आएको ठाउँ बीचमा तार चुट्यो भने हाम्रा घरको बत्ती बल्छ र हजुर? बल्दैन नि। त्यस्तै जस्तो सूर्यबाट आएको गायत्री रूपको संस्कारलाई, संस्कृतिलाई र त्यो शक्तिलाई हामीले धारण गर्न नसकेका कारणले अत्यन्त कमजोर हामी बनेका हौँ। अब कमजोर हुँदैमा फेरि त्यसलाई मर्मत गर्ने हामीले नै हो, तार चोट्टेछ भनेर हात बाँधेर बस्यौँ भने त्यो तार जोडिनेवाला छैन। त्यो तारलाई जोड्न आजैदेखि अहिलेदेखि नै हामी लाग्यौँ भने, हाम्रा संस्कार संस्कृतिहरूको विज्ञानलाई बुझेर अगाडि बढ्यौँ भने अहिले पनि नेपाल जस्तो स्वर्गमय देशमा नहुन सक्ने कुनै पनि प्रकारका सम्भाव्यताहरू छैन। कालीगण्डकीमा अहिले पनि हामी सात्विक भएर गएर तुलसाका पात हाल्यौँ भने शालिग्राम प्राप्त गर्न सक्छौँ। तर त्यसका लागि खानपान सत्य हुनु पर्यो, बोलीचाली सत्य हुनु पर्यो, व्यवहार सत्य हुनु पर्यो, मन सत्य हुनु पर्यो। असत्यतालाई कलिले ढाकेका कारणले अहिले रुमालमा बसेर गुरुहरू पनि तर्न नसकेका हौँ र तुलसाको पत्र हाल्दा कालीगण्डकीमा शालिग्राम पनि नआएका हुन्। पुराण पुरुषोत्तम भगवानको। त्यसरी स्नान गर्नुहुन्थ्यो, सन्ध्या गर्नुहुन्थ्यो, अनि आएर दिउँसोसम्म पाठ पूजा गर्नुहुन्थ्यो र जङ्गलमा फलेका जे जे छन् ती सबै सबै खाएर बस्नुहुन्थ्यो। एकदा तु महानद्यां कृता भिक्षेक नयमेका वस्यको ब्रह्माक्षरम अभिघृणान मुहूर्तत्रय मुदकान्त विवेशः। एक दिनको कुरा हो, बिहानै जानुभएछ, घाम नझुल्किकन गएर सन्ध्या वन्दन गर्नुभयो, ती शालिग्राममा महाअभिषेक गर्नुभयो अनि बसिराख्नु भएको थियो। सूर्य नारायण निस्केर आउनुभएछ पूर्वका क्षेत्रबाट। सूर्य नारायण उदाएर आएको बेलामा सूर्यार्घ गर्दै हुनुहुन्थ्यो। त्यति बेलाका समयमा आफूभन्दा अलि मास्तिरपट्टि एकजना एउटी मृगपतेर उन्नादः मृगिणी, गर्भिणी भएकी मृगिणी आउँदै रहेछन्। ठुलो पेट भएको, पेटमा पाठोलाई बोकेकी, जन्म नदिएकी गर्भवती अवस्थाकी मृगिणी आएर पानी पिउन लाग्दै रहेछ, कालीगण्डकीको पानी। तलतिरपट्टि महाराज भरत अब सूर्यलाई अर्घ दिँदै हुनुहुन्छ, मासतिरपट्टि त्यो मृगिणी आउन लागि पानी पिउँदै थिए, पिउँदै थिए। त्यति बेला पछाडिबाट सिंहले गर्जना गर्न लाग्यो, बाघले घर गरेर आज गर्जना गर्न लाग्दा यसो फर्केर हेर्दा त नजिकै आइसकेको रहेछ। हिन्दीमा एउटा कहावत छ हैन, मर्ता क्या नै करता। अब पछाडि फर्क्यौँ त बाघले च्याप्प समात्छ, अगाडि जाउँ अत्यन्त वेगले बगेकी कालीगण्डकीले बगाएर लान्छ।
यो बाघले चिथोरेर मलाई नाश गर्नुभन्दा त बरु बगेर जानु नै सन्च होला भनेर पानीमा पस्न लागिन् ती मृगिणी। अत्यन्त दुःख भयो, कष्ट भयो। गर्भमा भएको पाठो त्रसित हुन लाग्यो। बीच भङ्गालामा पुगेर पानीका बीचका मुख्य धारमा पाठाको जन्म भयो। जसो तसो गरेर मृगेणी पारी पुगे। पारी बालुवामा पुग्ने बित्तिकै अत्यन्त धेरै कष्ट भएका कारणले यसको भयो गोविन्दा नमो नमः, मृगेणी मरी। त्यो पाठो बगाउँदै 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 छेउ लगाइदियो। ठिक्क जहाँ महाराज भरत उभिनु भएको थियो त्यही ठाउँमा आएर पाठो बस्यो। यस्ता धर्मात्मा राजा मनमा दया आउँदैन र थपक्क बोक्नुभयो पाठालाई। आफूले लगाउनु भएको माथिको उत्तरीय वस्त्र दुपट्टाले पुसपास बनाउनु भयो। घाम झुल्केर आएका छँदै थिए। एकछिनमा पाठो सुको। बाख्राका पाठा मृगको पाठो साह्रै छिटो हिँड्छन्, बुर्क बुर्क गरेर हिँड्न थालो। अब च्यापेर लिएर जानुभयो। लिएर गएर अब राख्न लाग्नुभयो। म्या गरेर कराउँथ्यो क्या, आइज आइज भन्नु पर्यो कि परेन? यसो काखमा आएर खेल्न लाग्दथ्यो। एक दिन गर्दै दुई दिन गर्दै गर्दै अब त मृगका पाठाको माया लाग्न थाल्यो। कसलाई? महाराज भरतलाई। अब सधैँ गणेशलाई चढाउन भन्दा दुबो टिप्नुहुन्थ्यो। अब कसलाई चाहियो? मृगका पाठालाई पहिला पिपिरो खुवाउँछु भन्नुहुँदो रहेछ। त्यो भर्खर उम्रिँदै गरेको घाँस पिपिरो है। अनि मेरा मृगका पाठालाई खुवाउँछु भनेर उता शिवजीलाई चढाउने बेलपत्र पनि रात पर्न दिउँसो हुन लाग्यो, पूजा गर्न पनि दिउँसो हुन लाग्यो। सधैँ शिवजीलाई चढाउन गाउँमा गएर दुध खोजेर ल्याउने महाराज भरत अब कसका लागि दुध खोज्नु पर्यो? मृगका पाठाका लागि। सधैँ आफू भोकलाई टार्नका लागि चामल खोज्न जाने महाराज भरत अब आज मेरा मृगका पाठालाई पिठो देऊ न भनेर पिठो खोज्न जान लाग्नुभयो। दिन बित्दै थिए बित्दै थिए। अब हिजोसम्म पो अरू केही चिन्ता थिएनन्, अरू कुनै पनि प्रकारको मन एकै भगवानमा मात्रै लागेको थियो। अब त मेरो पाठो छ भन्दा भन्दै यसो बाहिर गयो भने माला जप्दा जप्दै ओम नमः शिवाय ओम नमः शिवाय मुनि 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 भन्नु हुँदो रहेछ। फेरि त बोलाउनु पर्यो नि त त्यसलाई, होइन? यता ओम नमः शिवाय ओम नमः शिवाय भन्नुहुन्छ, कहाँ गयो कि स्यालले खाइदियो कि बाँसाले खाइदियो कि बाघले खाइदियो कि भन्दा भन्दै भन्दा भन्दै एक दिनको कुरा हो, त्यो बाख्राको मृगको पाठो जो थियो अरू सयौंका संख्यामा मृगका झुन्ड त्यही आश्रमको बाटाका अगाडिबाट जाँदा रहेछन्। मृगका पाठाले आजसम्म देखेको थिएन हजुर। आफ्ना जस्तै कान, आफ्ना जस्तै खुट्टा, आफ्नो जस्तै बुरुक्क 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 उफ्रेर हिँड्ने ती सबैलाई देख्दा त मृगका पाठालाई पनि त्यही होलामा पस्न मन लाग्यो। सयौंका मृगका होलका बीचमा पसेर त्यो पाठो पनि जंगलभित्र लुप्त भयो, गायब भयो। अब बडा ठुलो चिन्ता भयो, भित्रभित्रै आँच ज्वरो आयो, निन्द्रा लागेन, खान मन लागेन, पूजा गर्न मन लागेन, जप गर्न मन लागेन। कति माया लाग्दथ्यो, एकताल आएर मेरा पिठ्यौमा कनाइदिएदेखि त अनि गए पनि हुन्थ्यो, एकताल हेर्न मन लागेन थियो भन्दा भन्दै भन्दा भन्दै आज भित्रभित्रै आएको ज्वरोले महाराज भरतको प्राणलाई टिप्न लाग्यो। त्यो अन्तिम समयमा मृगको पाठो काँधमा आएर कोट्याइदिए हुन्थ्यो, काखमा आएर बसिदिए हुन्थ्यो भन्दै भन्दै यी राजाको पनि भयो गोविन्दाय नमो नमः। पुराण पुरुषोत्तम भगवानको शास्त्र बताउनुहुन्छ अन्त्य या मति सागति, जीवनका अन्तमा प्राणका अन्तमा हाम्रो जस्तो मति भएको छ अरे, चिन्तन भएको छ अरे, अर्को जुनी त्यस्तै हुन्छ अरे। ती महाराज भरतको पनि अर्को जुनी मृत जन्मानुस्मृति अतिरतः वन मृग शरीरम वापः। सम्झना विस्मृत भएन, किनभने धेरै धर्म गर्नुभएको थियो, धेरै तपस्या गर्नुभएको थियो, त्यसकारणले बिर्सिन चाहिँ भएन। तर मृगकै पाठो भएर कालाञ्जर नाम गरेका जंगलमा मृग भएर जन्मिनुभयो। पूर्वको म राजा भरत थिएँ भन्ने कुरो चाहिँ थाहा छ, मनमा पनि थाहा छ, मस्तिष्कमा पनि थाहा छ। त्यो चाहिँ मृग हुँदा पनि पशु हुँदा पनि बिर्सिनु भएन। नबिर्सेका कारणले गर्दाखेरि अब म फेरि घाँसमा लोभिएँ भने, फेरि मृगका अरू मेरा परिवारमा लोभिएँ भने मेरो कुगति हुन्छ, अगति हुन्छ, मैले त परम गतिलाई प्राप्त गर्नुपर्नेछ भनेर सुकेका सुकेका बोक्राहरूलाई मात्रै खाएर आधा जमी आधा शरीर त्यो कृष्ण गण्डकी काली गण्डकीमा डुबाएर मृगको शरीरलाई त्यागिदिनु भयो। मृगको शरीरलाई त्यागिसके पछाडि अब म शान्त बन्छु भनेर सम्झँदै सम्झँदै मृग शरीर त्यागेको कारणले गर्दाखेरि अङ्गिरा गोत्रका अथ कस्यचित् द्विजवरस्याङ्गिरा प्रवरस्य सम दम तप स्वाध्याय अध्ययन त्याग सन्तोक तितिक्षा प्रश्रय विद्या न सुयात्म ज्ञानानन्द युक्त स्यात्म सदृश श्रुत शील चार रूपौदार्य गुण नव सोदर्या अङ्गजा बबवुर मिथुनम च यवियस्याम भार्याया। भनेको के भने अङ्गिरा गोत्रका ब्राह्मणका घरमा, गुरुजीका घरमा, पण्डितजीका घरमा नव सोदर्या, आफूभन्दा माथि 9 जना दाजु भए पछाडि 10औं नम्बरको भाइका रूपमा बभुर मिथुनम चयबियस्याम भार्याया जन्मलाई धारण गर्न लाग्नुभयो 10औं छोराका रूपमा। माथि कतिजना दाजुहरू? नवह सोदर्या, 9 जना दाजु पछाडि 10औं भाइको कान्छा छोराका रूपमा जन्मलाई धारण गर्नुभयो। अनि जन्मिसके पछाडि शुक्ल पक्षका चन्द्रमा जस्तो बढ्न लागे। गुरुजी आएर यसो 11 दिनका दिनमा पात्र पल्टाएर हेर्दाखेरि ये यो भावी मूल नक्षत्र लिएर आएका छन्। पहिलो मूलको पाउली बाबालाई पिर्छ, दोस्रो पाउली आमालाई पिर्छ। ये यो भावी मूल, तेस्रो पाउली धन सम्पत्ति पिर्छ। ये यो भा भए पछाडि भबाट नाम सुरु भयो। पूर्व जन्ममा पनि नाम के थियो? भरत थियो। दैव संयोगले ब्राह्मणका घरमा पनि यिनको नाम रह्यो भरत। यी जन्मे पछाडि बाबा आमालाई पनि बडा ठुलो सङ्कट आउन लाग्यो। अब सङ्कट कसरी पनि आउँछ, व्यवहारलाई हेर्नुहुन्छ भने हजुरहरू 9 भाइ छोरा दिनै पछि बढिरहेका छन्, हुर्किरहेका छन्, पाल्न सजिलो छ त? एउटाले त हाच्छु हाच्छु बनाउँछ। 9 भाइलाई पढाउनु पर्यो, बढाउनु पर्यो, हुर्काउनु पर्यो। कवर कर्मकाण्ड गरेका सम्पत्तिले कति पुग्नु र त्यसकारण पनि घटेको होला व्यावहारिक रूपमा हेर्ने हो भने। अब सैद्धान्तिक अथवा आध्यात्मिक रूपमा हेर्दाखेरि यी भरतले धनलाई सम्पत्तिलाई नाश गर्ने योग लिएर आए, त्यसकारण पिताको सम्पत्ति घट्यो। अब यसलाई जसरी बुझ्न सकिन्छ त्यसरी बुझ्दा हुन्छ। बा पनि 10 भाइ छोराका बा बुढेसकाल लाग्दै गएपछि काम गर्न सक्नुभयो, कमाउन सक्न छोड्नुभयो, सम्पत्ति घटेर गयो, खुवाउनु पर्यो, पिलाउनु पर्यो 10 भाइ छोरालाई। अब त्यो न्यु पनि काल पनि मिलेको। समयका अन्तराल सँगसँगै 8 वर्षका भए यी भरत व्रतबन्ध गरिदिनु भयो, कानमा गायत्री मन्त्र सुनाउनु भयो बाबाले। त्यही दिन सबै रटेका थिए अरे, तर जाने जस्तो गरेन। क ख सिक्नलाई वर्षौं लाग्यो अरे, क पुरी क खराए क गर्दै गाँठो परी ज्ञा पुर्याउन वर्षौं लाग्यो अरे। किन त भन्दा पूर्व जन्ममा महाराज भरत भएको थिएँ, दोस्रो जन्ममा मृग भएँ, अहिले ब्राह्मणको छोरो भएर आएको छु। अब फेरि धेर जान्ने पल्टे भने लाटो लड्छ एक बल्ट्याङ, बाटो लड्छ तिल बन्ड्याङ। त्यस कारणले कस्तो भइदिनु भएछ भने जड भनेको लाटो जस्तै भनिदिनु भएछ, अन्ध भनेको अन्धो जस्तै, बधिर भनेको बहिरो जस्तै, केही नजान्ने नि नुहाइधुवाइ पनि भित्रबाट चाहिँ जप गरेर बस्ने, बाहिरबाट ननुहाउने पनि, यस्ता प्रकारले शान्त सुस्त मनस्थितिको जस्तो भएर यो भरत अगाडि बढ्दै गर्दा बा आमाले भन्नुभएछ ती 9 जना दाजुहरूलाई, तिमीहरूका श्रीमती कस्ता आउँथे, हाम्रो दिनदिनै डुब्ने बेलाका घाम हामी हुँदैछौँ, त्यस कारणले गर्दा यो कान्छा भाइलाई चाहिँ त्यति धेरै दुःख नदिनु है भनेर ती दाजुहरूलाई बुबा आमाले सम्झाउनु हुँदो रहेछ। लौ त भने 2-4 वर्षमा विवाह गर्ने उमेर भयो। विवाह गर्ने उमेर भइसके पछाडि 9 जना भाउजूहरू आउनुभयो। भरतलाई कसले दिन्थ्यो होला र छोरी, होइन? ती भाउजूहरूलाई मन लागेन छ क्या, हाम्रा चाहिँ श्रीमान सबै कमाउन पनि जाने, काम पनि गर्नुपर्ने, यी कान्छा चाहिँ खाएर बसिरहेछन्। दाजुहरूले के भन्नुभएको छ भाउजूहरूलाई भने, बुबा आमाले जाने बेलामा के भनेर जानुभएको छ भने कान्छालाई दुःख नदिनु, काम नलगाउनु भनेका कारणले नलगाउनु है भनेको। मन मानेन छ। एकजना भाउजू जो भए पनि ल, जेठी माइली साइली काइली अन्तरी जन्तरी लखन्तरी जुन भए पनि एकजनाले यत्तिकै त हुँदैन भनेर किचनको काम लाउनु पर्यो भनेर भान्सा कोठामा राखिदिनु भएछ। म सब्जी टिपेर लिएर आउँछु, तरकारी खोजेर लिएर आउँछु, दुध बसाएको छ हेर्दै गर्नु है भन्नुभएछ। हुन्छ भाउजू भन्नु, फेरि हुँदैन चाहिँ केहीलाई नभन्ने है, हुन्छ भाउजू भन्नु, के गर्ने हेरेर बस्नु भन्नुभएको। आगो लागेको लागेछ, दुध उम्लेर आउन लाग्यो, के गर्न लाग्नु भएको छ? हेर्न है, हेरेको हेरे बस्नुभयो। अब त्यो आगोले दुधलाई उमालेर सबै गएर आगो निभाइदियो। त्यो न दुध चलाउनु पर्छ भन्ने पनि लागेन, त्यसलाई हेर्न लागेको थियो, हेरे हेरे गर्नुभयो भक्तवत्सल भगवानको। अब त्यो दुध जति सबै गएछ त्यो कुँडे डढेर बाक्सी परेर अब त्यो माझ्न सकिन्छ त डढेका दुधको? अब के गर्ने त भनेर यिनैलाई मजाउनु पर्यो भनेर माझ भनेको कसरी भनेर बाबुजीले देखाइदिनु भयो, यसरी माझ्नु भनेको। त्यो जहाँ माझ्नु भनेर देखाएको ती घोटेको घोटे घोटेको घोटे, अब कुँडेमा पाल परिसक्यो, घोट्न छोड्दैनन्, त्यो पनि भएन। अब बाहिरको आँगन बढार्न लाउनु पर्यो भनेको बढारेको बढारेकै बढारेको बढारेकै त्यो कुचो सबै सिन्का सिन्का भइसक्यो, एकै ठाउँमा भाँचिएर सकिसक्यो, अब उठाउँदैनन्, पाइला चाल्दैनन्, के गर्छन्? बढारेको एकै ठाउँ। हारहद्द भएर भाउजूहरूले शिरमा हात राखेछन्, हो रहेछ भनेर अब तपाईँहरू लिएर जानु भनेर दाजुहरूका पासमा पठाइदिए।
खन्न त खन्छ होला दरैछ भनेको, खनेको खने खनेको खने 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 पानी निकालिसके तलबाट। दाजु आएर भरत भन्दा है भन्छन्, तल पालबाट डोरी लागेर निकाल्न पर्यो। के गर्नु, छक्क पर्नुभयो दाजुहरू पनि। गाई बस्तु त चराउँछ होला भनेको कसरी हेर्नु दाजु, लट्ठी लिएर पछि पछि हिँड्नु, गाई बस्तु चर्छन् भनेको लट्ठी उजाएको छ, गाई बस्तु अगाडि हिँडेका हिँडे हिँडेका हिँडे, पछाडि लट्ठी देखाएपछि बस्तु उभिन्छ र मिठो घाँस पनि चरेन। हिँड्या हिँडे चार गाउँ पर भरत त उहाँ जाँदै थियो त, भरे आफू गएर गाई र आफ्नो भाइ फर्काएर ल्याउनु पर्यो। गाई पनि दिनभरिका भोकै, भाइ पनि दिनभरिको भोकै, कसै गर्दा पनि लागेन। यो त बडा नहुने भयो। अब अरू केही काम लगाउँदा भएन, यसलाई त्यो चराचुरुङ्गी रुङ्ने, बाँदर आदि रुङ्ने, यसो जुलुङ्गो भन्छ क्या, डर देखाउने, यसो पुराना कपडाहरू टोपीहरू पोको बनाएर यसो छ्या गाडिदिन्छौँ नि, त्यो जुलुङ्गो जस्तै बुखियाचा बनाएर राखिदिनु पर्यो भनेर अनि त्यहाँदेखि त्यसै गरेर बस है भनेर बिचमा यसो बनाएर हात त्यहाँबाट नहल्लाउनु, लट्ठी लिएर बस्नु भनेर खेतबारीका बिचमा राखिदिनु। यो चाहिँ यसले गर्ने काम हो भनेको। आज भरतले विचार गर्यो, या जो त्यो संसारका चराचुरुङ्गीलाई मैले डर देखाएर के पाउनु छ र है, ए आउन नखाउन यिनीहरूको पनि खेती छैन पाती छैन। आज सबैलाई बोलाउन लाग्दिनु भएछ ती भरतले। आएर सबै चराचुरुङ्गीले टपाटप टपाटप खान थालेछन्। दाजु भाउजूले यिनको नाम राखिदिनु हो। यो त सिधा सिधी भरत मात्रै होइन, जड पनि महाजड भयो, लाटो भयो, यसको नाम रह्यो जड भरत। त्यही जड भरत भनेको एकै ठाउँ उभिरहने नि। अब त त्यो खेतका बिचमा उख्याचा भएर उभिएर अनि चराचुरुङ्गीलाई बोलाउनु हुँदछ, रामजी की चिडिया रामजी के खेत, रामजी की चिडिया रामजी के खेत, खाओ खाओ चिडिया भर भर पेट, खाओ खाओ चिडिया भर भर पेट, रामजी की चिडिया रामजी के खेत, रामजी की चिडिया रामजी के खेत, खाओ खाओ चिडिया भर भर पेट, खाओ खाओ चिडिया भर भर पेट।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। रामजी की चिडिया रामजी के खेत, खाओ खाओ चिडिया भर भर पेट, खाओ खाओ चिडिया भर भर पेट।
जय हो।
भुल्नु हुँदैन, हामीले भुल्नु हुँदैन, राम नाम जप्नलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, राम नाम जप्नलाई भुल्नु हुँदैन। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ पक्कै मरिन्छ। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ एक दिन मरिन्छ। ए चौरासीमा परिन्छ एक दिन मरिन्छ। रामजी के चिडिया रामजी के खेत, खाओ खाओ चिडिया भर भर पेट, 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 खाओ चिड़िया भर भर पे, खाओ खाओ चिड़िया भर भर पे।
खाऊ खाऊ चिडिया भर भर पेट भनिदिनु भयो। अब बोलाउनै बोलाउनु भएन, सबै चरा चुरुङ्गी बाँदरहरू आएर सबै बाली पनि सफा पारे। अब त रिस पनि उठ्यो, केही गर्दा पनि हुँदैन, कसो गर्दा पनि हुँदैन। त्यति बेलाका अवस्थामा दाजु र भाउजूले घरबाट निकाला गरेर जा जान्छन् जा। भित्रको आत्मा परम ज्ञानी छ, नजानेको केही छैन, नबुझेको केही छैन। बाहिर पो जा लाटो जस्तो बन्दिनु भएको त भरत। विचार गर्नुभयो, लडेका ढुङ्गाले एकपट्टि बास पाउला, बगेको नदी पनि काहीँ गरेर त रोकिएला। बगिदिनु भयो, आफू पनि नदी जस्तै जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो। एउटा चौतारामा बस्नु भएको, एउटा जङ्गलका बीचमा भद्रकालीको मन्दिर बनाएर बसेको एउटा चाण्डाल रहेछ, दुष्ट प्रकारको। त्यसले चाहिँ चोराको पनि सरदार रहेछ। प्यारले भनिन्त राधे राधे भनेर, चोर त सामान्य हो नि त, त्यो चोरको पनि सरदार रहेछ। भर्खर बिहे गरेको चोरका सरदारले भाकल गरेको रहेछ देवी भद्रकालीमा, हे देवी मेरो छोरो जन्मेछ भने तिमीलाई म नरबलि चढाउँछु भनेर भाकल गरेको रहेछ। अनि ती आफ्ना सेवकहरूलाई सुसारेहरूलाई पठाएको रहेछ, जाऊ गएर कोही अलि ताजा तगडा हृष्टपुष्ट भेटिएछ भने तिमीहरूले लिएर आउनु अनि त्यसलाई बलि दिनुपर्छ भनेर खोजी गर्दै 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 जाँदाखेरि यिनीहरूले यिनै भरतलाई भेटाए। जड भरत जो सुतिराखेका छन् चौतारामा, च्याप्प समातेछन्, हिँड भनेछन्। अब कता जाने, के जाने, अब लडेको ढुङ्गो कहाँ जाने। अब आफ्ना भन्ने दाजु भाउजूले त निकालिदिए घरबाट भने अर्काको के मतलब र, जा लान्छन् भनेर हिँडेछन्। तिनीसँग जाँदा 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 जङ्गलका बीचमा पुर्याए। बडै मानको भद्रकालीको मन्दिर बनाएको रहेछ, मूर्ति बनाएको रहेछ, हातमा खड्ग धारण गर्नुभएकी, जिब्रो निकाल्नु भएकी भगवती भद्रकाली चटक्क परेका लुगा लगाइदिए, नुहाइधुवाइ गरेर सनक्क बनाए, नङहरू काटिदिएर कपाल काटिदिएर यस्तो राम्रो बनाए। शरीरमा जनाइ पनि ब्राह्मण रहेछन्, जनाइ लगाइदिउँ भने जनाइ पनि त्यही चाण्डालले लगाइदियो। अनि मिठा मिठा खानेकुराहरू अगाडि ल्याएर मजाले खाना टन्न खाना दिएर अघाइ भनेछन्, अघाए भनेछन्। अनि लगेर त्यो भद्रकालीका अगाडि, मन्दिरका अगाडि लु शिरलाई निहुर्याएर बस भनेर तरबार प्रहार गर्न लाग्दाखेरि आज यी भरतले भन्नुभयो, देवी मलाई यो दुष्टले काटोस् तर केही पनि मलाई फरक छैन, तर मैले यो दुष्टका हातबाट मेरो मृत्यु हुनु नपरोस्, किनभने संसारमा आएर हामीले जे जे पैँचो लाउँछौँ नि सज्जन, त्यो पैँचो नै हामी उठाउन संसारमा आएका छौँ। हजुरका नानी रिसाउने छन् भने, हजुरका परिवारमा झैझगडा हुन्छ भने सम्झिनु, पूर्व जन्ममा हामीले त्यही पैँचो लाएर गएका छौँ, त्यस कारणले आएका हौँ। कसैका घरमा बडा ठुलो दुःख छ, कसैका घरमा बडा ठुलो सुख छ, किन होला हजुर विचार गर्नु भएको छ? त्यो सुख हामीले पहिलाको जन्ममा हाम्रा बुबा हजुरबा, बुढा हजुरबा, कोप्रा हजुरबाले कसैलाई त्यो सुख दिएका कारणले आज हामी छोरा नाति पनाति जनातिमा त्यो सुख जीवित भएको हो। हामी बुबा हजुरबा, बुढा हजुरबा, कोप्रा हजुरबाका पालामा दुःख दिने, अर्कालाई पीडा दिने भएका थियौँ भने आज हामी अर्काका घरमा गएर मागी खाने हुन्थ्यौँ, अर्काका घरमा गएर दुःख गरेर काम गरी खाने भएर नीच जुनीमा हामी आउनु पर्थ्यो। त्यसकारण शास्त्रमा बताइएको छ, याचका नैव याचन्ते बोधयन्ति गृहे गृहे दीयताम दीयताम दान अन्यथा मादृशी गति। माग्नेहरू हाम्रा घरमा एक मुठी चामल र 5 रुपियाँ पैसा मात्रै माग्न आउँदैनन् हजुर। याचका नैव याचन्ति बोधयन्ति गृहे गृहे, घर घरमा ज्ञान दिन आउँछन्। कुनै माग्नेले हजुरलाई कथा सुनाएर गएको छ आजसम्म? 5 रुपियाँ अलिकति झोला लिएर आएकोले लो सबैजना घर परिवार आउनु, यहाँ बस्नु, म खाटमा बसेर एकछिन मैले जानेको कुरा सुनाउँछु अनि मलाई दिनु भनेको छ माग्नेले। तर पनि कति ठुलो ज्ञान दिएको छ अरे सजन हामीलाई। दियताम दियताम दान अन्यथा मादृशी गति। ती माग्नेहरूबाट सिक्ने हामीले शिक्षा, विद्या, ज्ञान, संस्कार, व्यवहार के अरे भने पूर्व जन्ममा म पनि हजुर जस्तै थिएँ, अथवा मेरा बुवा हजुरबा हजुरआमाहरू म जस्तै थिए, माग्ने थिए। पूर्व जन्ममा म पनि हजुरहरू जस्तै थिएँ। ठुलो घर थियो, 2 पैसा एक मुठी सारिकन मेरो केही पनि बिग्रिँदैन थियो। त्यति बेला तपाईँ मेरा घरमा माग्ने भएर आउनुभएको थियो। अनि मैले के भने, हामी के भन्छौँ, हामी नभने पनि सुनेका त छौँ होला हैन, यत्र यत्र हात पाखुरा भएको गएर काम गरी खान, किन माग्न आउँछस् भन्छौँ कि भन्दैनौँ हामी? पक्का पनि भन्छौँ वा सुनेका छौँ। कहिल्यै नभन्नु अरे त्यो शब्द त हाम्रा मुखबाट आउँदैन आओस् अरे, किनभने उसका हात पाखुरा माग्न आएका होइनन् हजुर, उसको त दिन उसको आफ्नो भोगाई उसको भावीले त्यो आफ्ना भागमा जे लेखेर ल्याइदिएको छ नि उसको लेखन माग्न आएको, उसको शरीर माग्न हजुरको अगाडि पटक्क आएको हुँदै होइन। त्यस कारणले यो जुनीमा हजुर दिन सक्दा दिनु भएन भने हजुरका छोराछोरीहरू माग्ने भएर आउनुपर्छ, मेरा छोराछोरीले दिनुपर्छ। दियताम दियताम दान अन्यता मादृशी गति, मेरो जस्तै गति हजुरहरूको पनि हुन्छ, त्यस कारणले दिनुहोस् भनेर आज त्यस्तै जस्तो यी भरत पनि भन्छन्, पूर्व जन्ममा मैले कतिलाई नाश गराएँ होला, अब अहिले यसले मलाई काट्दछ देवीका मन्दिरका अगाडि, अनि अर्का जुनीमा यो काटी खाने भएर आउनुपर्छ, म काटी माग्ने भएर काट्ने भएर आउनुपर्छ, फेरि उसले मलाई काट्ने भएर आउँछ, म फेरि काटी खाने भएर आउनुपर्छ। यो चक्र चलेको चलै गर्ने भएका कारणले प्रभु यो चक्रबाट, संसार रूपी चक्रबाट छुट्न चाहन्छु देवी भनेर आज ती भरतले भगवती देवीका चरणमा वन्दना गर्न लाग्नुभयो। र जसै जसै भगवती भद्रकालीको हे देवी भनेर हजुरका चरणमा पर्छु, शरणमा ग्रहण गर्छु, हजुरको पूजन गर्छु, देवी तिम्रा चरणको पूजा गर्नेछु भनेर पूजा गर्न लाग्दाखेरि अनायासै त्यस मूर्तिबाट भगवती भद्रकाली उत्पत्ति भएर त्यो चाण्डाललाई नाश गरिदिनु भयो, त्यो चोरका सरदारलाई नाश गरिदिनु भयो। यसको भयो गोविन्दाय नमो नमः। यता महाराज भरत भगवतीको स्तुति गर्नुहुन्छ, जगज्जननी भद्रकाली माताको। भरतले, जड भरतले देवीले रक्षा गर्नुभयो, कृपा गर्नुभयो, त्यो चाण्डालको त नाश भयो, म बाँचे भनेर खुसी पनि हुनुहुन्न, मेरो मृत्यु भएन भनेर खुसी पनि छैन, बाँचेको दुःखमा हर्ष पनि छैन। यस्ता प्रकारले ए महाराज भरत अगाडि बढ्न लाग्नुभयो। जड भरत हिँड्दै हिँड्दै जानुहुन्थ्यो। अथ सिन्धु सौवीरपते रहो गणस्य व्रजत इक्षुमत्यास्तटे तत्कुलपतिना शिविका बाह। एउटा सिन्धु सौवीर नाम गरेका देशका राजाको नाम रहेछ रहोगण। त्यो रहोगण नाम गरेको राजा चाहिँ चारजनालाई पाल्कीमा बोकाएर कपिलदेव नाम गरेका महामुनिका आश्रममा शिक्षा आर्जन गर्न भनेर पढ्न भनेर जाँदो रहेछ। ती शिविका बोक्नेहरू, उसका सेवकहरू डोली बोक्ने, शिविका बोक्ने चारजना मध्ये एकजनालाई चाहिँ ज्वरो आएछ, बिरामी भएर हिँड्नै नसक्ने भएछ। तीनजनाले त डोली बोकिँदैन, चारजनाले बोक्नुपर्ने त्यो पालकी। अब कसलाई खोज्ने त, जाऊ गएर खोजेर लिएर आओ, राजाले पठाएको भन्नु, कसैले कहाँ कसले खोजेको भन्नु भनेर ती तीनजना चाहिँ अर्को सेवक खोज्न, शिविका बोक्ने पालकी बोक्ने सेवक खोज्दै खोज्दै जाँदा दैव संजोगले यिनै जड भरत भेटिए। कपाल काटेको, दारी काटेको, चटक्क परेको, यसो हेर्दा पनि राम्रै छन् नि त। अघि चोरका सरदारले कपाल काटिदिएको छ, लुगा राम्रा लगाइदिएको छ, चटक्क परेको लुगा राजाका लागि यतिको भारदार हुन्छ भनेर त्यो भार बोक्नेलाई लिएर गएर लगाइदियो। के गर्नु, मेरो विधिको विधान होला, यही लेख्या होला भन्नुभयो। थपक्क फेरि म बोक्दिनँ पनि भन्नु भएन, थपक्क त्यो डोलीको पाल्कीको भारलाई बोकेर अगाडि लाग्नुभयो। उहाँको मनमा कस्तो लाग्छ भने, चित्त शुद्ध होस् मेरो वाणी बुद्धको, मेरो पैतालाले किरै नमरो। सोच त्यस्तो थियो, चित्त पनि शुद्ध होस्, मेरा पैतालाले किरै नमरोस्। आज यसरी अगाडि हिँड्दै हिँड्दै जानुहुँदछ, कमिलाका ताती आउँदछन् बिस्तारै बिस्तारै, कुल्चिने भयो, कमिला धेरैवटा कमिला मर्ने भए। यसो उफ्रिनु भएको, अब तीनजना हिँडिरहेका छन्, एउटा उफ्रिँदा बोकेको पाल्की कस्तो हुँदो, माथि गएर टाउको ठोकिएछ रहुगाड राजाको। यसो तल हेरेर भन्छ, हे के गर्छौ, राजा पाल्कीमा छ भन्ने तिमीहरूलाई थाहा छैन, वास्ता छैन, राजा होस् जोसुकै होस्, आफूले गर्ने धर्म छोड्नु भएन। अगाडि हिँड्दै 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 जानुभएको पानीको मुहान रहेछ। पानीको मुहानमा भ्यागुताका बच्चाहरू बस्दा रहेछन् धेरै पानीमा, अनि घाममा निस्किन्छन्। यसो छ्यास्राक छुस्रुक केही भयो भने सर्लाक सुर्लुक्क पानीभित्र पस्छन्, बाटाका बिचमा पर्यो। दैव संयोगले त्यो कुवामा चाहिँ पस्नुपर्ने भरतै पस्नुपर्ने भयो, जड भरत नै नपसिकन त्यो कुवा पार लाग्ने नहुने भयो। अब पसौँ भने त्यहाँ हजारौंका सङ्ख्यामा भएका ती भ्यागुताका बच्चाहरू, त्यहाँ पानीका जल जन्तुहरू मर्ने भए।
अब नागौँ भने निकै कोल्टे पर्छ, के गरौँ, अघि अलिकति उफ्रिँदा त गाली खाइएको छ, गालीको वास्ता भएन, जीवलाई नै सुर मुनिदेखि भुसुनासम्म सबका घटामा प्रभु हुनुहुन्छ टम्म, ती भ्यागुताभित्र भएको आत्मा र म भित्र भएको आत्मा एउटै होइन र भनेर थवक्कसँगले उफ्रिदिनु भयो। एकपट्टि त पुरै कोल्टे भयो। लडौँला लडौँला जस्ता गरेका राजाले अब माथिबाट गाली गर्न थाले। हेरेर भन्छन्, हेर हेर साह्रै दुःखको कुरो हो नि त, थाको नि त, यो धेरै टाढाबाट हिँडेर आउँदैछ, अस्तिदेखि बोकेको छ, अनि किन उफ्रिँदैन थियो र, हेर हेर खाँदा खाँदा सुकेर हात्ती जस्तो भएको रहेछ भने है, तँलाई पागल तेरो उपचार गर्न सकिने सुने राजा बसेको छ भने थाहा छैन भनेर गाली गर्न लाग्दा टाढाबाट आएको छ, शरीर पनि पातलो न पातलो भएको छ, जिउँदै मरेको छस् कि क्या हो भन्न पनि बाँकी राखेनन् राजाले। अनादर गर्छस् त पागललाई म तेरो उपचार गर्छु भनेर निकै 108वटा गाली गरिसके पछाडि, 108 त हामीले अघि सुनिहाल्यौँ होइन, छैन भन भने नहुने, रच रच भन भने रहिरहने। अब 108वटा गाली परिपूर्ण भए पछाडि आजसम्म कोहीसँग पनि नबोल्नु भएका जडभरतले मुख खोल्नुभयो सज्जन, भन्नुहुन्छ, त्वयोदितं व्यक्तमविप्रलब्धं भरतो समे स्याद्यदि वीरभार गन्तोर्यदि स्यादधिगम्य मद्वा पिबेतिरासौ न विदाम प्रवाद। हे राजा, ठिक बोल्यौ, साँचो बोल्यौ तिमीले भनेको ठिकै हो, म टाढाबाट आउँदैछु, तिम्रा लागि पो भर्खर म जोतिएको जस्तो लागेको होला त, म कहाँबाट आउँदैछु, कसको छोरो हुँ, कसको नाति हुँ, कसको भाइ भतिजो हुँ, कहाँबाट आउँदैछु तिमीलाई थाहा छ र? ठिक भन्यौ, म टाढाबाट आउँदैछु अनि थाकिसकेँ, धेरै टाढाबाट आउँदा म भन्दा गलेको कोही पनि छैन, नाच्दा नाच्दै थाकिसकेँ, कसैले सघाएका छैनन्, एक्लै बोकेको छु तँलाई। त्यस कारणले गर्दाखेरि हे राजा, त जस्ता ज्ञान खोज्ने अज्ञानीलाई भारी हुँदो हो, त जस्ता ज्ञान खोज्ने अज्ञानीलाई गल्दो होस्, त जस्तो ज्ञान खोज्न हिँडेको भनेर अज्ञानी हुने पट्ट मूर्ख हुनेलाई दुःख र सुख के हो, गलेको र नगलेको के हो भन्ने थाहा पाउँदो होस्। त राजा भन्ने अभिमान छ नि तेरो, त्यो अभिमान तँसँग मात्रै हो। मृत्यु भए पछाडि तँलाई जलाउने आगो र मलाई जलाउने आगो एउटै हुन्। तँलाई पनि त्यही नदीका किनारमा लगेर जलाएर खरानी बनाएर फ्याँकिदिन्छन्, मलाई पनि खरानी बनाएर फ्याँकिदिन्छन्। त्यस कारणले राजा, त राजा हो भनेर गर्ने त्यो अभिमान मात्रै हो। चिनेको छस् म को हो? म एउटा पिसिएको पिठो हुँ। चामललाई पिठेर पिसेर पिठो बनाउँथिस् होला, तर म पिठो हुँ। मलाई जति ताल पिस्न म पिठाको पिठै रहन्छु। भैँसीलाई आफ्ना सिंहको भारी हुँदैन राजा, सम्झना गरेर याद गर। अनि तेरो अभिमान छ नि, यो अभिमानले हो म पागल हुँ, पागललाई उपचार गरेर कसका जिम्मा लाउँछस्, लु गर त उपचार, कस्तो चाहिँ उपचार गर्छस् आइज भनेर राजाले जस्ता गाली बोल्नु भएको थियो त्यस्तै गाली यी जडभरतले पनि बोल्न लाग्नुभयो। राजा छक्क परो, गहिरा र शब्द छन् सज्जन यसमा। म पिसेको पिठो हुँ, चामल भए पिस्तिस त भन्ने अत्यन्त गहिरो शब्द छ। म आउँदा आउँदै नाच्दा नाच्दै थाकिसकेँ, टाढाबाट आएको तँलाई केही पनि थाहा छैन भने पछाडि थपक्क पाल्की रोकेर ओर्लिएर हेर्दा यसो हेरेको त काँधमा जनाइ छ, जनाइको डाम छ। हो, मैले त ब्राह्मणलाई बोकाइन्छु भनेर चरणमा नमस्कार गरेर प्रणाम गरेर आज सोध्न लागे, प्रभु हामीले देख्दा त गलेको र नगलेको नै देखिन्छ नि भनेको सहज मज हुन्जेल मात्रै हो भनिदिनु भयो। तपाईँले भनेका वचन मैले बुझिनँ भन्दा आज बुझाइदिन लाग्नुभयो, हे राजन, अको विधको विधवाद बाधा वदस्यतो नाति विदां वरिष्ठ न सूरयो हि व्यवहारमेनं तत्वा वमर्षे न सह मनन्ति। अब मैले 84 लाख प्रकारका जुनीहरू पार गरेर आएँ, 84 लाख प्रकारका जुनीहरूमा नाच्दैछु नाच्दैछु, अझैसम्म नाच्न पुगेको छैन। कहिले राजा भरत भएँ, कहिले मृगको पाटो भएँ, अहिले ब्राह्मणको छोरो भएको छु। अर्का जुनीमा के हुन्छु, कहिले घरमा पालेको गाई, कहिले घरमा पालेको बाख्रो, कुखुरो, भेडा बाख्रा सबै म हुनु पर्यो। जङ्गलको हात्ती, बाघ, भालु, गैँडा सबै म बन्नु पर्यो। पानीमा पौडेर हिँड्ने कछुवा माछाको जीवन मैले धारण गर्नु पर्यो। सरीसृप भएर घस्रेर हिँड्ने सर्प कछुवाको जुनी मैले धारण गर्नु पर्यो। उडेर हिँड्ने चरादेखि सबै आज मैले बन्नु पर्यो भने तँलाई के थाहा छ र राजा?
कसैले सघाएका छैनन्। 84 लाख प्रकारका जोनी पार गरेर आउँदाखेरि मैले गर्नुपर्ने कर्तव्यको भार एक्लै बोकेको छु। कहिले स्वर्ग, कहिले नर्क, कहिले पृथ्वी गर्दै गर्दै त जस्ता ज्ञान खोज्ने अज्ञानीलाई भारी हुँदो हो। म त एउटा ढुङ्गा मात्रै हुँ आफ्ना लागि, ढुङ्गा भन्दा परतिरको आफूलाई मानेकै छैन। मेरा माथि अर्को रहुगण नाम गरेको एउटा ढुङ्गो छ, ढुङ्गाका माथि अर्को ढुङ्गा राख्दाखेरि त्यो मुनिबाटका ढुङ्गालाई भारी भयो भनेको आजसम्म हामीले सुनेका छैनौँ। त्यस कारणले गर्दाखेरि सुख दुःख मोटो पातलो त अभिमान हुने घमण्डीलाई मात्रै हुने हो। जीवनमा दुःख के हो? त्यो दुःख नबुझेकालाई दुःख हुन्छ, दुःख बुझेकालाई दुःखको अर्थ थाहा भएको हुन्छ। सबै चोट खपेकालाई थाहा हुन्छ चोटको अर्काले दिएको आफ्नाले दिएको दुःख। त्यसकारण राजा त प्रजा र म राजा भन्ने यो अभिमानतिर छोडिदिनु। यदि तैँले आफ्ना केही पनि गर्न सक्दैनस् राजा, दुःखले ज्ञान सिकाउँछ। अर्कालाई भारी बोकाएर दुःख दिएर गाली गर्ने त अझै त भन्दा अज्ञानी कोही पनि छैन। हुन पनि हो नि, विचार गर्नु त, आफू पढ्न जाँदा आफै हिँडेर जाँदाखेरि गल्ने भनेर अर्कालाई भारी बोकाउँदा ती अरू हिँड्ने चाहिँ गलेन होला र? विचार गर्नु त सजन। त्यसकारण त ज्ञानी होइनस्, त अज्ञानी होस्। र यदि त राजा हो भन्ने अभिमान छ भने त जस्ता हजारौं लाखौं राजालाई शासन गर्ने पूर्व जन्ममा महाराज भरत भएर मैले जन्मेको थिएँ र मेरा पनि अनेक प्रकारका यो लोक र परलोक दुवैका प्रकारका विषयबाट आसक्त विषय आसक्तबाट पार लागेर मैले पनि भगवानको आराधना गरेँ। तथापि अन्तिम समयमा मृगको पाठो भएका कारणले, मृगका पाटामा आसक्ति भएका कारणले आज म मृग भएर यो जुनीमा ब्राह्मण भएको छु हे राजा। त्यस कारणले भगवानको आराधनाका प्रभावले नै स्मृति नाश भएन, सम्झना रहिराखो। र हामीले सकभर यो संसारमा जन्मनु नपरोस् अरे फेरि त्यस्तो प्रकारको पैँचो लगाएर जानु अरे सजन। र जन्मेर आइहाल्नु परे पनि अर्काले दुःख नदिने, अर्कालाई दुःख नदिकन गयो भने त दुःख दिने भएर आउनु परेन नि। त्यस कारणले सत्यको पैँचो लगाएर जानु पर्दछ अरे। र जन्म मरणका चक्रव्यूहमा परिराख्नु नपरोस्। र एकपटक यस्ता प्रकारले हामीले जीवनलाई धारण गर्यौँ भने मात्रै हामीले लिएको मनुष्य जन्म सफल हुन्छ। जाऊ तिमी अब गएर हिँड्दै हिँड्दै गएर कपिलदेव मुनिका आश्रममा बसेर सबैलाई समान देखेर म गल्छु भने अरू पनि गल्छन् भन्ने सम्झेर तिमीले शिक्षालाई अध्ययन गर भनेर आज यो रहुगणलाई पनि दिव्य ज्ञान दिनुभयो। र जड भरत आफ्ना कार्य गर्दै गर्दै भगवान श्रीकृष्णको चरणको स्मरण गर्दै गर्दै आफ्नो जीवनलाई परमात्माको गतिमा लगाउनुभयो। पुराण पुरुषोत्तम भगवानको। महाराज भरत भनेका हामी सबै हौँ, अरू कोही होइन। हाम्रा घरभित्रको कथा महाराज भरतका। अर्को एउटा कुरा हजुरलाई मनमा लाग्यो कि लागेन कथा सुनिराख्दाखेरि, यत्रो ज्ञान रहेछ, पिसेको पिठोलाई किन फेरि पिस्छस् र संसार एउटालाई दुःख हुन्छ भने अरूलाई पनि दुःख हुन्छ, जस्तो पैँचो लाग्यो त्यस्तै पैँचो हुन्छ भन्ने कुरा त्यो रहुगण राजालाई सिकाउने जड भरतले उनका दाजुहरू 10 जनालाई सिकाएको भए हुँदैन थियो, 9 जनालाई। ती भाउजूहरूलाई, भाउजू तपाईँहरू पनि अर्काका घरमा आउनुभएको, आफ्नो घर छोडेर आउनुभएको, दाजु जस्तो हो म पनि त्यस्तै हुँ, किन गाली गर्नुहुन्छ, किन कराउनुहुन्छ भन्दा बुझ्दैन थियो होला र ती भाउजूले। बोल्नुभयो त? बोल्नु भएन। त्यो चाण्डाललाई पनि सम्झाउन सक्नुहुन्थ्यो होला, किन चाहिँ बोल्नु भएन त जड भरत भन्दा यी सबैमा पालाको पैँचो छ। अर्को कुरो, यो रहुगण नाम गरेको राजा नै चाहिँ किन काँधमा आउनु पर्यो त? विचार गर्नु होला, पालाको पैँचो कस्तो हुन्छ भन्ने कुरा नि। रहुगण नाम गरेको राजा नै किन आउनु पर्यो त भन्दा यो रहुगण चाहिँ पूर्व जन्मको त्यो मृगको पाठो थियो नि, त्यो मृगको पाठो अत्यन्त धर्मात्मा राजाका हातको अन्न खाएका कारणले त्यो देवताका शालिग्राम भगवानको महाप्रसादका प्रभावले अर्का जुनीमा राजा हुन पाएको थियो। यही रहुगण पूर्व जन्मको मृगको पाठो थियो। अनि ती राजा भरतले मर्ने बेलामा के सम्झिनु भएको थियो? एकताल आएर मेरो पिठ्यौँ कन्याइदिएदेखि म सन्तृप्त हुने थिएँ, पूर्ण हुने थिएँ, मैले मरेर पनि स्वर्ग पाउने थिएँ भन्दै भन्दै मृत्यु हुनुभएको थियो कि थिएन? विधिको विधान अथवा तरिका मात्रै फरक हुन्छ। आज त्यो पाल्की बोक्नु पर्यो भनेको चिलाई मर्यो कि मरेन त? खर्याक खर्याक कन्याए जस्तै त्यो पाल्कीले काँधलाई घोटेका कारणले आज यो रहुगणलाई उद्धार गर्नु थियो। त्यो मृगको आमा पारिपट्टि बालुवामा गएर लडेर सुतेका बेलामा मृगका पाठालाई बोक्दै गर्दाखेरि तँलाई मैले उद्धार गर्छु भनेर बोल्नु भएको थियो नि।
मनमा कामना गर्नुभएको थियो नि त्यो मृगका पाठासँग, तेरो उद्धार मेरा कारणले हुनुपर्छ भनेर बोल्नुभएका कारणले आज यो रहुगणलाई उद्धार गर्ने कार्य केवल महाराज भरतको मात्रै थियो, अरू कसैले सक्दैनथे। तिनै भरत अर्का जुनीमा मृग भएर आउनु पर्यो र यो जुनीमा जड भरत भएर आएर रहुगणलाई ज्ञान दिनुभएको। अब त्यो चाण्डालले किन काट्न खोज्यो त भन्नुहुन्छ भने पूर्व जन्ममा धेरैलाई सजाय दिनुभएको थियो राजा भरत हुँदाखेरि। नराम्रा काम गर्ने, अपराध गर्ने अपराधीहरूलाई ठिमुरामा उभ्याएर कठघारामा ल्याएर कतिलाई कुट्नु भएको थियो, पिट्नु भएको थियो, कतिलाई मृत्युदण्ड दिनुभएको थियो होला। तर त्यो मृत्युदण्ड दिएको सजाय चाहिँ आफूले जङ्गलमा गएर, राजा भए तापनि जङ्गलमा गएर पाठ पूजा ध्यान तपस्या गरेका कारणले मृत्युको बदला मृत्यु चाहिँ प्राप्त गर्नु परेन, तर मृत्यु तुल्य कष्ट पाउनु पर्यो कि परेन? त्यस कारणले गर्दा ती आफूले सजाय दिएको त्यो अर्का जन्ममा चाण्डाल भएर चोर भएर आएका थिए। ती भाउजूहरू आफूले घरमा राखेका नोकर दासीहरू थिए नि है। दासीहरूलाई मिठो खान दिएनन् होला, तिमीहरू त सेविका हौ, जस्तो तस्तो छ खाऊ भनिदिए होला। त्यस कारणले अहिलेका समयमा अब ती सेविकाहरूले पनि कहिलेकाहीँ राजाको काम कहिले जाला घाम भनिदिए होला, हो कि होइन? त्यस कारणले त्यो दुध हेरेको हेरे गर्नुको कारण त्यही थियो, बढारेको बढाएको के एनी how तलब पकाउ भए पछाडि त भयो कि भएन त, त्यहाँले भनिदिनु राधे राधे भनेर। त्यस कारणले ती भाउजूहरूले काम सिकाउँदाखेरि भाउजूहरूको अगाडि नबोल्नु भएको, बोल्न नसकेर हो। पालाको पैँचो, सबै पालाको पैँचो संसारमा। त्यसकारण हामीले संसारमा यहाँबाट जाँदाखेरि पालाको पैँचो कस्ता तरिकाले तिर्ने त्यो कुरा चाहिँ हामीले राख्नुपर्छ। पूर्व जन्ममा जस्तो पैँचो हामीले लगाएका छौँ त्यस्तै पैँचो हामीले लिनुपर्छ। त्यसकारण छोराछोरीले साह्रै पिर पारे भनेर, श्रीमान श्रीमतीमा बेमेल भयो भनेर, व्यवहार मिलेन संसारमा दुःख पाए भनेर पूर्व जन्मलाई दोष नदिनुहोला। त्यस कारणले हामीले पनि जानेर पनि नजानेर पनि अर्काका आँखामा आँसु आउने पैँचो लगाउँदछौँ, अर्कालाई दुःख दिने, अर्कालाई चोट पुग्ने, अर्कालाई पीडा हुने काम हामीले गर्दछौँ भने संसार असार छ, बुझेर बुझि नसक्नु, जानेर जानी नसक्नु संसार छ। त्यसकारण हामी संसारमा जिउँदाखेरि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, डाह, ईर्ष्या, अहङ्कारलाई नाश गरेर जिउँ, अगाडि बढौँ, मनुष्य भएर अगाडि बढ्न सकौँ। यदि मनुष्य भएर अगाडि बढ्न सकेनछौँ भने त पालाको पैँचो तिर्न हामी आउनै पर्छ। पुराण पुरुषोत्तम भगवानको, सच्चिदानन्द भगवानको यिनै पावन प्रसङ्गहरू जड भरतका कथाबाट श्रवण गर्दै आउनुहोस्। एउटा भगवानको भक्ति भजनमा आनन्दित बनौँ अनि अगाडिका पावन प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ।